सबैभन्दा पहिले नरेशजी तपाईँलाई धन्यवाद। यहाँ उपस्थित हुनुभएका कलाकार, पत्रकार साथीहरू अनि हाम्रो फिल्मी युनिटका साथीहरू सबैलाई नमस्कार। धेरै फिल्म खेलेँ मैले, धेरै फिल्म खेलेका मध्ये पनि यो फिल्ममा खेल्दाको मजा बेग्लै थियो। यसको लोकेसन थियो नवलपरासीमा। मेरो सम्पूर्ण सुटिङ लोकेसन सबै नवलपरासीमै भयो। केही सिन मात्रै काठमाडौँमा, त्यो पनि अलिकति रिसुट गर्नुपर्ने भए भएर प्रकाशजीसँग, आर्यनजीसँग, सृष्टिजी सबैसँग मेरो पहिलो काम हो। अब अर्जुनजीको सङ्गीतमा त मैले आफैले नगाए पनि ननाचे पनि उहाँको सङ्गीतमा मैले फिल्महरू गरि नै रहेको छु। र यो गीतमा पनि अर्को एउटा गीत छ फेरि अर्जुनजीको, यति मिठो छ त्यो गीत। अब त्यो सबै फिल्म गीत आज देखाउन मिलेन होला, अस्ति मात्रै नै हामीले अलिकति रिसुट गरेका थियौँ। अलिकति भन्ने के भन्ने, एक रातभरि गरेका थियौँ हामीले। त्यो अलिकति रिसुट गरेका थियौँ। असाध्यै रमाइलो गीत छ, राम्रो गीत छ। त्यसमा चाहिँ मैले पनि अभिनय गरेको छु। जहाँसम्म लाग्छ मलाई सबीरजीसँग काम गर्दाखेरिको मलाई एउटा अनुभव मैले धेरैजनालाई भनेको छु, तपाईँलाई मात्र भने होइन, मैले धेरै ठाउँमा भनेको छु। उहाँसँग काम गर्दाखेरि आर्टिस्टलाई चाहिँ बडा सजिलो हुँदो रहेछ। उहाँले पहिले नै एउटा कन्सेप्ट बनाइसक्नु हुँदो रहेछ, मलाई यो सिन यो स्टाइलले बोल्ने, यो एक्सन चाहियो, उहाँले कम्पोज गरिसक्नुहुन्छ। त्यो चिज आर्टिस्टले दिएपछि म्याक्सिमम् दुई टेक, एक दुई नभए प्रायः धेरै सिन वान टेक ओके भएको छ। नत्र कतिपय कलाकार त्यो निर्देशककोमा काम गर्दाखेरि एउटै सर्टलाई अगाडि पछाडि profile, frontal, close, mid, long, एउटै सर्टलाई त्यो उहाँबाट भएन। असाध्यै आनन्द हल्कासँग काम गरेँ मैले। यो चिज मैले धेरैलाई भनेको छु, सबीरजी तपाईँसँग काम गर्दा साह्रै मजा आयो। अब एउटा अलिकति मनमा लागेको कुरो पनि भन्छु है। जस्तो मैले कसैको रिस गरे होइन, डाहा गरे होइन, केही होइन, मलाई त्यो चाहिँदा पनि चाहिँदैन। जस्तो यो पोस्टरहरूमा यिनीहरूमा देखेँ मैले, सृष्टि र आर्यनजीको मात्रै फोटो छ, केही छैन। त्यसले हामीहरूको फोटो राख्नैपर्छ भन्ने होइन फेरि है, किन हामीले त्यो अनुहार देखाइरहनु जरुरी पनि छैन वास्तवमा। तर देखाउँदाखेरि कलाकारलाई भन्दा पनि निर्मातालाई अझ राम्रो हुन्छ कि, किनभने हाम्रो पनि फ्यान छन्। ए यो पनि रहेछ है, यसको त हेर्न जानुपर्छ भनेर दर्शक बढ्छन् कि, खालि प्रोड्युसर बाँचोस्, उसले अर्को फिल्म बनाओस्, त्यतिको लागि मैले यो मेरो फोटो राख्नै पर्छ, नराखे किन झगडा गरे नि होइन, मैले आर्यनजीको रिस गरे नि होइन, सृष्टिजीको रिस गरे नि होइन। प्रोड्युसरलाई एउटा के भने ए हाम्रो पनि फ्यान छ, यो पनि रहेछ, हेर्न आओस् भन्ने त्यति अनुरोध हो। तपाईँले भविष्यमा फेरि अर्को फिल्म बनाउनुहोस्, चलोस्। र पत्रकार साथीहरूले यो फिल्मको बारेमा राम्रो कमेन्ट गरिदिनु होला। फिल्म राम्रो बनेको छ। प्रश्न मनोज केसीको प्रश्न, राजारामको उत्तर।
तपाईँले कमेन्ट गर्नुभयो कि मेरो पोस्टर हुनुपर्थ्यो भनेर, पोस्टरमा फोटो हुनुपर्थ्यो
हुनुपर्थ्यो भन्नु भएन उहाँले।
उहाँको फोटो। तर तपाईँको केही महिना अगाडि तपाईँ हिरो खेलेर एउटा नायिकासँग नाचेको फिल्मको पोस्टर बजारमा छ्यापछापी आएको थियो। किन पब्लिक चाहिँ तपाईँको जुन मान्छेहरू पब्लिक फ्यानहरू थिए छन्, तर फिल्म हेर्न चाहिँ किन आएन? त्यति हो।
त्यो त दर्शकलाई सोध्नुपर्छ किन कोही पैसा नभएर आएन होला, कोही फुर्सद नभएर आएन होला, मलाई के थाहा हो त्यो।
तर चलचित्र हेर्न जो जति आउनुभयो त्यो चाहिँ सबै उहाँको फ्यानहरू थिए।
निर्देशक झोल है त तपाईँको भनाइमा अनुसार त्यति भनिदिनुहोस् न।
हजुर
त्यसले निर्देशकको काम राम्रो भएन, अहिले तपाईँले भन्नुभएको थियो अर्को एउटा एक्टर
दाइको पुरा उत्तरै आएन नि, बाँकी नै छ, हाँसेर मात्रै हो क्या।
ए
त्यो कारणले हो कि दर्शक नआएको।
अब यस्तो हुन्छ, यो पहिलो कुरो म नायकको भूमिकामा हुँदै होइन है, त्यो चल्ने नचल्ने भन्ने लोड मेरो काँधमा आउँदैन आउँदैन। चले वाह पनि नायक नायिकालाई धेरै जान्छ, चलेन भने उहाँहरूलाई धेरै जान्छ। हामी चाहिँ अलिक सेफ ल्यान्डिङ हुन्छौँ कि बिचमा हुन्छौँ। तपाईँले सोधेको हुर्री फिल्मको कुरा गर्नुभएको हो, मलाई थाहा छ। हुर्री फिल्मको एक दिन म पोखरामा थिएँ त्यो बेलामा, अनि पोखरामा भोलि शनिबार मेरो सुटिङ थिएन, शनिबार हेर्न जान्छु भनेर लागेको थिएँ। ठ्याक्क 17 गतेको टिम प्रमोसन टुरको लागि आइपुगेछ।
अनि बेलुका हरिवंशजीले फोन गर्नुभयो, राजाराम हामी आइपुग्यौँ भेट्न आउन भन्नु। ल म त्यसो भोलि बिहान आउँछु भने। बिहान ट्याक्सी कुरिरहेको थिएँ, ट्याक्सी आइरहेको थिएँ नि, एउटा मोटरसाइकल स्वाइँ आयो, ट्याक्क रोक्यो। ओहो दाइ कहाँ लाग्नुभयो अब भने, ए म त्यो हलन चोकसम्म जान लागेँ भने, ए आउनुहोस् दाइ म पुर्याइदिन्छु भने, ल भनेर पछाडि बसेँ। अनि मनोजजी बसेको थिएँ छैन, त्यति पनि पुगेको थिएन होला त्यो मान्छेले, म भर्खर दाइकै फिल्म हेरेर आएको भने, ए कस्तो भएर छ फिल्म भनेको, दाइ म त बिचमा थुकेर उठेर हिँडेँ भने, झिल्लो परेँ म। अनि त्यहाँबाट त्यसपछि काठमाडौँमा अनि विजय बरालजीले फोन गरेँ, ए विजयजी यस्तो यस्तो मान्छे भेट भयो, मैले यस्तो उसले हेरेर आएर बिचमा यसरी उठेर हिँड्ने भन्यो, के हो म आज हेर्न जान्ला भने, नजानुहोस् दाइ नजानुहोस्, तपाईँलाई सबैले चिन्छ, त्यहाँ सबैले गाली मात्र गर्छ, नजानुहोस् भने म हेर्नै गएन, कस्तो बन्यो थाहै छैन।
बडो अनेस्ट उत्तर आयो दाइको।
तर त्यही फिल्ममा पनि कसैले कलाकारलाई चाहिँ गाली गरेनन् है, त्यति चाहिँ दर्शकको धर्म छ। बरु डाइरेक्टरलाई गाली गर्यो होला नि, एडिटरलाई गाली गर्यो होला नि, के के गरेन, हामीलाई कसैले एक शब्द गाली गरेन, दाइहरूको पार्ट राम्रो छ भने त्यति हो।
कसैलाई जिज्ञासा अब?
हजुर,
तपाईँको फर्स्ट फिल्म आउँदाखेरि जुन तपाईँको एक्सन जुन दृश्यहरू देखिए, त्यस पछाडि नेपालमा टिप्पणी पछाडिको अब एक्सन हिरो आयो है भन्ने टाइपको त्यो चर्चा चलाएको थियो तपाईँ आउँदाखेरि। तर त्यस पछाडि चाहिँ तपाईँको त्यो एक्सन प्रधान फिल्महरू पनि आएन, तपाईँ लभ स्टोरीतिर लाग्नु भएको छ। बिचको योभन्दा पहिलाको फिल्म त्यति आफूले सफल पनि हुन सकेन। तपाईँ एक्सन प्रधानको लागि स्क्रिप्ट आउनुभयो र तपाईँको लागि एप्रोच पाउनुभयो र अथवा लभ स्टोरीतिर यसरी नै लाग्नु, के जवाब दिँदै
धन्यवाद। अनि एउटा कुरो कस्तो हुन्छ भने कलाकारलाई मैले यही गर्छु, मैले यही गर्छु, मैले यसरी नै तपाईँले भने जस्तै यसरी नै जिन्दगी चल्छ भन्ने कुरा होइन। तपाईँको अगाडि कस्तो खालको स्क्रिप्ट आउँछ, मैले हरेक सिनेमाहरू मैले डिफ्रेन्ट गर्ने कोसिस गरिरहेको छु। तपाईँले भन्नुभयो मैले पहिलो सिनेमा एक्सन लभ स्टोरी गरेको थिएँ। अफकोर्स त्यो सिनेमाबाट चाहिँ मान्छे सबैजना अडियन्स लिएर सबैजनाले चाहिँ एक्सन हिरो भन्ने टाइपको रेस्पोन्स दिनुभएको थियो र म आफैलाई पनि एउटै खालको सिनेमा म गर्न मन पराउँदिनँ अहिले। सो मैले त्यस पछाडि बटरफ्लाई गरेँ, त्यस पछाडि एउटा कमेडी फिल्म गरेँ, त्यस पछाडि एउटा फिल्ममा राइटरको भूमिका गरेको छु। यसमा एउटा सिम्पल गाउँले केटा, लाइक सिधा सादा सोझो एउटा केटाको भूमिका गरेको छु र यस पछाडि I have a plan for action film, होइन? सो हरेक कलाकारहरूलाई चाहिँ सायद सबैलाई नै हुन्छ होला र मलाई चाहिँ के छ भन्दाखेरि हरेक सिनेमा मेरो फरक होस् र हरेक सिनेमाको एउटा मात्रै फोटो हेर्दाखेरि पनि मान्छेले चिनुन् कि यो फलाना फिल्मको भनेर। त्यसको लागि चाहिँ मैले मेहनत गरिरहेको छु, कोसिस गरिरहेको छु र तपाईँले अहिले भन्नुभयो जस्तै एक्सन फिल्म भन्नुभयो, डेफिनेटली म एक्सन फिल्म गर्दैछु। त्यो अलिकति छिटै नै हुन्छ होला त्यो चाहिँ। Thank you.
आर्यन दाइलाई यसमै क्वेसन, अघि भन्नुभयो फरक फरक गर्दैछु भनेर भन्नुभयो, तर यसअघिको बटरफ्लाईको गीत हेर्दाखेरि र यो गीत हेर्दाखेरि अर्जुन पोखरेलकै सङ्गीतमा गीत, अनि यसमा चाहिँ के देख्यो भने हिरोइन मात्र चेन्ज देखियो, न स्टाइल हेयर स्टाइल चेन्ज छ न ड्रेसअप, सबै एउटै छ, केही फरक छ?
अब तपाईँले हेयर स्टाइलको कुरा गर्नुभयो, त्यसमा मेरो पुरा कम्प्लिट हेयर के अरे स्ट्रेट हेयर छ, यसमा चाहिँ कर्ल छ हेयर, होइन? त्यो चाहिँ कसरी हेयर स्टाइल सेम लाग्यो I don't know, होइन? त्यसको लागि चाहिँ मैले अलिकति कपाललाई पनि धेरै नै दुःख दिनु परेको थियो यो गीतको लागि चाहिँ, एभ्री डे कर्ल गर्दाखेरि। सो त्यो कुरा कस्तो हुन्छ भन्दाखेरि मैले I am not responsible for that, होइन? म जब सेटमा जान्छु मेरो ड्रेस डिजाइनरले ड्रेस बनाएको हुन्छ, कोरियोग्राफरले कोरियोग्राफी गरेको हुन्छ, डाइरेक्टरको कन्सेप्ट हुन्छ कसरी गीत बनाउने भनेर, म्युजिक डाइरेक्टरले गीत बनाउनु भएको हुन्छ। So what I can do is I can do my best in त्यो सर्कमस्टान्सेसमा चाहिँ, होइन? सो त्यो गीतहरू हेर्दाखेरि तपाईँलाई उस्तै उस्तै लाग्यो भन्दाखेरि भन्नुभयो, डेफिनेटली त्यो गीत पनि कविराजले गर्नुभएको थियो, यो गीत पनि कविराजले गर्नुभएको हो। त्यो गीत पनि अर्जुन पोखरेलको सङ्गीत थियो, यो गीत पनि हाम्रो अर्जुनजीकै सङ्गीत हो, होइन? अब त्यो कारणले गर्दाखेरि त्यसको लोकेसन पनि हामी त्यो नेपालमै गरेको गाना हो, यो पनि नेपालमै गरेको, सेम खालको लोकेसन ल्यान्डस्केपमा हामीले काम गरेको छौँ। सो त्यो हेर्दा आँखालाई चाहिँ डेफिनेटली लाग्न सक्छ, बट मलाई पर्सनल्ली चाहिँ I don't know what you see, but त्यो I think तपाईँले जे देख्नुभयो त्यो ठिकै होला, त्यही भएर नै भन्नुभयो, होइन? मलाई चाहिँ आफू पर्सनली चाहिँ मेरो बटरफ्लाईको सङ र यो सङमा चाहिँ डेफिनेटली मैले चाहिँ फरक पाएको छु।
भयो प्लिज। कसलाई?
सृष्टिजीलाई एउटा सबीर दाईलाई, जस्तो बाँध मायाले 5 गते आउँछ, त्यो डेटमा इन्टु मिन्टु लन्डनमा पनि छ, यो सिनेमाले त्यसलाई कति प्रतिस्पर्धा गर्ला?
Okay,
सबीर दाईलाई त्यो प्रश्न। सृष्टिजीलाई प्रश्न, गाजलुपछि 2 वर्षपछि आउनुभयो, 2 वर्षपछि आउँदा दर्शकले बिर्सदा रहेछ जस्तो लाग्यो कि लागेन तपाईँलाई?
योभन्दा अगाडि आउँ।
योभन्दा अगाडि रोमियो मुना आएको थियो।
2 वर्ष ग्याप हुँदाखेरि दर्शकले बिर्सन्छन्, अब यो ग्याप चाहिँ अलिक कम गर्नुपर्छ जस्तो लाग्यो कि लागेन तपाईँलाई?
अनि होइन, त्यो कुरामा चाहिँ अलि डिफ्रेन्ट केस थियो। अब रोमियो मुनाको हामीलाई टाइम लाग्ने नै भन्ने पहिल्यैदेखि इन्फर्म थियो। अनि त्यसमा अहिले हामी बाँधो मायालेकोमा छौँ, बट ब्रिफली भनिदिन्छु। रोमियो मुनामा भिएफएक्सको पनि हामीलाई एटलिस्ट 1 इयर छुट्याएको थियो। त्यो भएर चाहिँ हामी मेन्टली चाहिँ हामी एक्टर्सहरूलाई चाहिँ थाहा थियो कि यति टाइम चाहिँ लाग्छ भनेर। त्यो भएर चाहिँ सोचेर नै डिसाइड लिएको थिएँ। यो चाहिँ अब यो डिफ्रेन्ट मुभी हो, अब रोमियो मुना आइसके पछाडिको आएको हो। सो अब यसकै कुरा गरौँ न।
त्यो ग्यापले इफेक्ट गर्दो रहेछ गाजलुपछि जुन 2 वर्ष ग्याप भयो त्यसले इफेक्ट गर्छ जस्तो लाग्यो कि लागेन तपाईँलाई भन्नु?
त्यही हजुर, होइन, त्यो मैले भने कि मलाई थाहा थियो नि त यति टाइम लाग्छ भनेर, त्यही भएर मैले आफूले कन्सियसली नै डिसाइड गरेको कुरा हो। त्यही भएर मलाई चाहिँ ठिकै लाग्यो, राम्रो जे गरेँ राम्रै गरेँ जस्तो लाग्यो। तर I'm sure धेरै ग्याप त सबै प्रोजेक्टमा त्यति टाइम लाग्दैन नि त। अब हाम्रो यो प्रोजेक्ट पनि कति 40-45 डेजमा सकियो, अब पोस्टको कामहरू पनि सकिसकेछ। सो I guess प्रोजेक्टमा भर पर्छ। Thank you,
Thank you, thank you Sabirji,
हजुर, अघि सोधेँ मैले। होइन, अब
welcome, thank you time निकालेर आइदिनु भएकोमा। अनि यो प्रोजेक्ट पनि मेरो लागि एकदमै मनको एकदमै क्लोजमा छ, किनकि अघि मामाले, राजाराम मामाले भन्नुभएको जस्तै फर्स्ट अफ अल त हामी यस्तो राम्रो ठाउँमा थियौँ, त्रिवेणीमा, रिलिजियसली पनि एकदमै एउटा सिग्निफिकेन्ट ठाउँ, but at the same time त्यो ठाउँमा यस्तो आनन्द थियो कि हामी जहाँ सुट गर्दा जस्तो ठाउँमा हुँदा पनि जो सबैजना एकदमै पिस एन्ड एकदम काम, एकदम आनन्दले सबैले काम गरे जस्तो लाग्यो। एकदमै टाइममै पनि सक्यो, अलिकति रिसुटहरू भयो, बट ओभरअल एकदमै स्मुथली गयो यो सुट। अनि एकदमै राम्रो टिम पाएँ अगेन काम गर्नुको लागि। सबीर दाई, अघि मामाले भन्नुभएको जस्तै again same thing, you are really really amazing director कि लाइक उहाँको भिजन एकदमै क्लियर छ अनि आर्टिस्टहरूलाई एकदमै सजिलो हुँदो रहेछ यसरी काम गर्दाखेरि। एउटा नयाँ किसिमको वेमा मैले काम गर्ने मौका पाएँ। अनि सो thank you दाई। अनि एक्चुली आर्यन, एभ्रीबडी, हाम्रो टिमको सबैजनालाई चाहिँ यो मेरो यो एक्सपिरियन्स एकदमै ब्युटिफुल बनाइदिएकोमा thank you. त्यति मात्र, thank you.
thank you, thank you. अब त्यो mic Aryan,
Thank you Naresh दाई, धेरै धेरै धन्यवाद सबैजना आइदिनु भएकोमा। धेरै वर्ष अगाडिको कुरा हो, एसएलसी पनि दिएको थिएन, काठमाडौँ आएको थिएँ म पहिलोपटक।
उसले दिएको थिएन, मैले दिइसकेको थिएँ।
सो आउँदाखेरि एकजना मान्छे भेटेँ, एसिस्टेन्ट डाइरेक्टर। अनि पहिलोपटक भेट्दा दाइ नमस्कार भनेर भने। अनि बिस्तारै हामी साथी भइयो, साथी हुँदा हुँदा बेस्ट फ्रेन्ड भइयो। एन्ड त्यतिखेर मलाई उहाँ चाहिँ सबीर श्रेष्ठ हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ हामीले एउटा मतलब मैले आफूले भनेको, सबीर यार पछि तिमी डाइरेक्टर भएपछि अनि तिम्रो डाइरेक्सनमा म एउटा फिल्म खेल्छु है भनेर भनेको थिएँ लङ टाइम अगो। र फाइनल्ली मेरो पाँचौँ सिनेमामा चाहिँ मैले सबीरसँग काम गर्ने मौका पाएँ। He is my best friend, र बेस्ट फ्रेन्ड मात्रै होइन कि he is a really good director, जसरी सृष्टि एन्ड राजाराम दाइले भर्खरै भन्नुभयो। एकदमै काम गर्न मजा आउने र काम he knows what he wants भनेर होइन। सो काम गर्दाखेरि एकदमै एकदमै मजा आयो, रमाइलो लाग्यो काम गर्दाखेरि। And Srishti, seriously really fun work with you, एकदमै रमाइलो लाग्यो काम गर्दाखेरि। एन्ड लाइक मलाई सायद यो पहिलो सिनेमा होला जुन सिनेमा काम गर्दाखेरि मलाई फिल्मको सुटिङ जस्तो लागेन, पिकनिक जस्तो लागेको थियो है। राजाराम दाई, you're awesome, awesome. And Kishore of course होइन। हामी सुटिङ एक दिन ब्रेक भएको थियो समथिङ इलेक्सन परेर, अनि हामी त्रिवेणीमा बोटमा बोटिङ गर्न गएको थियौँ। सो यस एकदमै राम्रो इन्भाइरोमेन्टमा हामीले फिल्म कम्प्लिट गरियो। र भर्खर तपाईँहरूले हेर्नुभएको गाना पनि हामीले अलिकति एक्चुली पानी परिरहेको थियो, पानी पर्दा पर्दै पनि एभ्री डे त्यही सिचुएसनमा पानी एकछिन ब्रेक हुन्छ, त्यसपछि फेरि सुट गऱ्यो, फेरि पानी पर्छ, भिजेर बस्यो, त्यसरी हामीले काम सक्यौँ। अलिकति गाह्रो पनि भएको थियो, तर अहिले हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ। एन्ड स्पेसली अनि त्यस पछाडि हाम्रो केदारजी हुनुहुन्छ यहाँ and Bibhishika, thank you very much for your effort होइन। And finally Arjunji, thank you so much. तपाईँको सायद मेरो दोस्रो गीत होला यो होइन, पहिलो गीत बटरफ्लाईमा थियो एन्ड त्यो पनि सबैले मन पराइदिनु भएको थियो र यो अहिले सेकेन्ड सङ, यसको मलाई लिरिक्स मैले उहाँलाई बार बार भन्ने गर्छु, यो लिरिक्स जुन बनाउनु भएको छ तपाईँले एकदमै हार्ट टच गर्छ। Thank you so much for this and thank you so much Sabir Shrestha, मेरो दोस्त साथी, फर this movie. यो सिनेमाको लागि चाहिँ धेरै धेरै धन्यवाद मलाई ट्रस्ट गरेकोमा। Thank you.
Thank you, thank you. अब समीर भाइ mic.
नमस्कार। सबभन्दा पहिले त यहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। विशेषतः आज यो गीत सार्वजनिक कार्यक्रम हो। गीत हामीले देखायौँ पनि होइन, सुनायौँ पनि, कस्तो लाग्यो, यहाँहरूलाई राम्रो लागेको खण्डमा राम्रै लेखिदिनु होला भन्ने पनि चाहन्छु। सबैजनाले अलि मेरो बढी तारिफ गरे जस्तो मैले फिल गरिरहेको छु होइन। अनि मलाई हरेक चलचित्रमा मैले गर्ने मेहनत, मैले गर्ने कोसिस, मेरो प्रड्युसरदेखि लिएर मेरो कलाकार, मेरो टेक्निसियनहरू सबैलाई सजिलो गर्ने कोसिस गर्छु म। किनभने म निर्देशनको समयमा र फिल्मको युनिटमा कुनै पनि प्रकारको तनाव नहोस् भन्ने चाहन्छु। त्यो हिसाबले म काम गर्छु र उहाँहरूलाई त्यो सहज महसुस भएको रहेछ। म एकदम आभार छु त्यो प्रति। गीत सङ्गीतकै कुरामा जाउँ। अब गीत सङ्गीतको कुरामा अब सायद मैले बोल्ने शब्द केही पनि छैन होला, अर्जुन सरले बोलिसक्नुभयो सबै होइन। एकदम कर्णप्रिय गीत लागेको छ। उहाँले मलाई फर्स्ट कम्पोज सुनाउनु साथै मैले अर्जुन सर यो एकदम ल ठिक छ, यो गीत ओके डन, जाउँ एरेन्जमा जाउँ भनेर गएको हो। त्यो अनुसार हामीले यो गीत छायाङ्कनको लागि अलिकति समय कुर्यौँ पनि, पानीको कारणले, मौसमको कारणले गर्दाखेरि। र आज जुन रिजल्ट मैले हेरेँ, देखिरहेको छु, तपाईँहरूले पनि हेरिसक्नुभयो, त्यो पनि राम्रै भएको छ जस्तो मलाई लाग्छ होइन। एउटा निर्देशकको हिसाबले मैले चलचित्रको बारेमा पनि अलिकति बोल्छु। चलचित्र बाँध मायाले, टाइटलै बाँध मायाले छ। पक्कै पनि एकदम यो विशुद्ध यो प्रेमकथामा आधारित चलचित्र हो। यसमा त्यत्रो भयङ्कर ठुलो सपना, भयङ्कर ठुलो लोकेसन, भयङ्कर ठुलो केही छैन। एउटा साधारण मान्छे, साधारण मनहरूको प्रेमकथा हो यो होइन। प्रेममा मतलब सबै प्रेमहरू व्यक्त गर्नुपर्छ, मतलब प्रेममा पर्ने मान्छेहरूले I love you नै भन्नुपर्छ, अगाडिको मान्छेलाई भन्नु पर्दैन भन्ने कुरा चाहिँ यो चलचित्रमा दर्शाउनु खोजेको छु। अहिले चलचित्रको अन्तिम चरणमा छ। हिजो भर्खर मैले मिक्सिङ सकेँ। चलचित्र हेर्दाखेरि म आफू चाहिँ पर्सनल्ली म आफू चाहिँ सन्तुष्ट छु। असोज 5 गते चलचित्र प्रदर्शनमा आउँदैछ। अस्ट्रेलियामा शनिबार र आइतबार सो हुँदैछ। यहाँहरूले पनि चलचित्रलाई मन पराउनुहुन्छ होला भन्ने मैले विश्वास राखेको छु। र यहाँहरूको भूमिका जसरी नेपाली चलचित्रप्रति, जसरी मेरो चलचित्रप्रति पहिलाको जुन प्रकारको सहयोग साथ पाएको थिएँ, यो चलचित्रमा पनि त्यही साथ पाउँछु, त्यही सहयोग पाउँछु र पछि पछि पनि त्यही साथ सहयोग रहिरहन्छ भन्ने मैले विश्वास राखेको छु। यहाँहरू आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you,
मैले एकजनालाई thank you भन्नुपर्ने बिर्सेछु, हामी यतै कता हुनुहुन्छ मैले यहाँबाट देखिनँ होइन, बाबु दाई सिनेमाटोग्राफर हाम्रो, I love you दाई, गोविन्द एन्ड राजुजी, सुमन, हाम्रो सेरे आउनु भन्ने जस्तो Navraj, thank you very much. सम्पूर्ण मेरो युनिटमा हामी जति पनि थियौँ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
ए सरी, मैले राजाराम दाईको कुरा क्लियर गर्छु भनेर होइन, यो कुनै अन्यथा होइन, मैले क्लियरिफाई पनि गर्नु खोजेँ होइन। विशेषतः यहाँ आर्यन र सृष्टिको जुन मैले जुन डिजाइनहरू देखिरहेको छु, त्यो चाहिँ आज आर्यन र सृष्टिको नै गीत सार्वजनिक भएको कारणले बनेको डिजाइनहरू हो यो। पोस्टर, हाम्रो चलचित्र कुनै पनि पोस्टरहरू बनेको छैन, त्यो चाहिँ सार्वजनिक भएको छैन। विगतको दिनहरूमा पोस्टरहरूमा त्यो कुरा अटाउँछ भन्ने मैले विश्वास राखेको छु दाइ होइन।
thank you. अब केही जिज्ञासा छ तपाईँहरूको?
कसलाई? सङ्गीतकारज्यूलाई। ल।
हजुर भन्नुहोस् प्लिज।
तपाईँले गीत जुन शब्द राम्रो भन्नु, शब्द राम्रो छ, तर एरेन्जमा तपाईँले एकदम तारिफ गर्नुभयो। एरेन्ज चाहिँ जुन तारिफ गरे अनुसार तपाईँको अगाडिका गीतभन्दा यसमा चाहिँ एरेन्ज अलिकति कमजोर, हामीले सुन्दा पनि अलिकति कानलाई डिस्टर्ब पनि सुन्यौँ, साउन्ड सिस्टम हो कि के थियो होइन, यो गीतको पक्ष एरेन्जको पक्ष चाहिँ कमजोर हो कि होइन, के छ, के भएको छ गीत?
राम्रो प्रश्न राखिदिनु भयो। हामीले गीत दुई किसिमले बनाउँछौँ, एउटा सरल जनताको लागि, एउटा दिग्गजको लागि। साहित्य दुई किसिमको हुनसक्छ, एउटा सरल साहित्य, एउटा गम्भीर साहित्य हुनसक्छ। तपाईँले गम्भीर साहित्य कति बुझ्नुभयो त्यसमा भर पर्छ तपाईँलाई त्यसले छुने या नछुने। तर यसको एरेन्जमेन्टमा किन मैले भनिरहेको छु भने मैले अहिले तपाईँलाई भनेको छु कि एरेन्जमेन्टको पाटो किन स्ट्रङ छ भने यसको गीतभन्दा बाहिर गएर जुन किसिमको कर्ड्स प्रोग्रेसन गरिएको छ त्यो एरेन्जरले मेहनत गरेको त्यहाँ देखिन्छ कि उसले गीतभन्दा बाहिर नचलाउन पनि सक्थ्यो। किन मैले टाइम दिने, म हल्का टाइम गीतमा जति कर्ड्स छ त्यही कर्ड्समा घुम्न चाहन्छु भनेर एउटा एरेन्जरले सक्दिन पनि सक्थ्यो, तर गीतभन्दा पनि बाहिर गएर उहाँले खेल्ने कोसिस जे गर्नु भएको छ त्यो तारिफ योग्य छ। तपाईँलाई म उदाहरण दिउँ, इन्डियामा पनि बम्पर इतिहास रचेका गीतभन्दा एआर रहमानले कम्पोज गरेका गीतले ओस्कार अवार्ड जितेको छ। त्यो भएर के छ भने सडक छाप हुँदैमा त्यो गीत स्तरीय हुन्छ र गीत नचल्दैमा त्यो गीत स्तरहीन हुन्छ भन्ने चाहिँ होइन। त्यही भएर तपाईँले जे भन्नुभएको छ त्यो म स्वीकार्छु, किनकि तपाईँ साधारण किसिमले पहिलोचोटि सुन्नुभयो त्यो गीतलाई, तपाईँले मेलोडी सुन्नुभयो, शब्द सुन्नुभयो र सिधा एरेन्जमेन्टलाई सुन्नुभयो, तर एरेन्जमेन्टको कर्ड्स प्रोग्रेसन तपाईँले कति बुझ्नुभयो बुझ्नु भएन त्यसमा भर पर्छ। धन्यवाद दिन चाहन्छु।
राजाराम दाईलाई चाहिँ एउटा प्रश्नलाई।
राजाराम दादा।